Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला विवाद समाधान सुझाव कार्यदलको प्रतिवेदनले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बलियो बनाउने गरी सुझाव दिएको छ। कार्यदलले पार्टीको विधि पद्धतिलाई जोड दिएको भनिए पनि मङ्सिर 4कै सम्झौताको व्याख्या गरेकाले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिकाप्रति आशंका उब्जिएको छ। साथै अध्यक्ष प्रचण्डले अर्का अध्यक्ष ओलीसँग आत्मसमर्पण या सम्झौता गरेको भन्ने आशंका उब्जिएको छ। अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रतिनिधि सभाको यो कार्यकालभर प्रधानमन्त्रीको जिम्मेवारीमा रहेर सरकारको नेतृत्व गर्ने र मूलतः सरकारको काममा केन्द्रित हुने अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित मूलतः पार्टीका बैठकहरूको सञ्चालन, निर्णयहरूको कार्यान्वयन र समग्र पार्टीको कामको जिम्मेवारीमा केन्द्रित हुने, अध्यक्ष द्वयले पार्टी र सरकार बीचको काममा समन्वय गर्ने र संस्थागत रूपमा अघि बढाउने भन्ने विषय गत मङ्सिर 4कै समझदारीको व्याख्या भएकाले प्रचण्डले 3 महिनादेखि पार्टीभित्र गरिरहेको विवाद के र कसका लागि भन्ने प्रश्न उठेको नेताहरू बताउँछन्। एकाएक दुवै अध्यक्षले विवाद समाधानका लागि भन्दै सुझाव कार्यदल बनाउनुभयो। सचिवालय सदस्यहरूलाई पनि थाहा दिनु भएन। पछि सचिवालय बैठकबाट अनुमोदन गर्नु पर्यो। अहिले कार्यदलले प्रतिवेदन हेर्दा पुरानै सहमतिको पुनर्व्याख्या मात्र छ भनेपछि यसमा कि त प्रचण्डले ओलीसँग आत्मसमर्पण गरेको हुनुपर्छ कि त कुनै अलिखित सहमति गरेको हुनुपर्छ, होइन भने स्थायी कमिटी छलेर यस्ता कार्यदल बनाउनु पर्दैन थियो, एक स्थायी कमिटी सदस्यले भने। उनका अनुसार अध्यक्ष प्रचण्ड बेला बेलामा बहकिने भएकाले पनि यो समस्या आएको हो। पार्टीभित्र विभिन्न समस्या आउने तर समाधानका लागि नेताहरूले नै पहल गरिरहेका बेला बिचैमा कार्यदल बनाए विवादलाई ओझेलमा पार्ने काम भयो। तर पनि विधिको विषयलाई उठाउँदा एक व्यक्ति र एक जिम्मेवारीको कुरा नै अलपत्र पारिएछ, ती नेताले भने। उनका अनुसार अब पार्टी महाधिवेशनमा जाने कुरा आएको छ। यसले पार्टीका नेताहरू कुन कुन पक्षमा लाग्छन्, कसको नीति के हुन्छ भन्ने अवस्थालाई समेत ध्यान दिन थालिएको बेला दुई अध्यक्षको केही न केही सहमति भएकै कार्यदल गठन भएको हुन सक्ने उनको धारणा छ। माधव नेपाल निकट मानिने ती नेताका अनुसार दुई अध्यक्षको व्यवस्थापन मुख्य विषयका रूपमा उठाइएकाले यसमा पनि एक पद एक जिम्मेवारीको कुरा उठ्छ भनेरै अन्य तहमा कार्यदलको प्रतिवेदन मौन रहेको उनको ठम्माइ छ। पार्टीमा दुई अध्यक्षबीच व्यवस्थाको समझदारीपूर्ण एवं प्रभावकारी कार्यान्वयन हुन नसक्दा शीर्ष नेतृत्व तहमै अविश्वास र अन्तर्विरोध उत्पन्न हुने गरेको छ। एउटा समस्या समाधान गरेको केही समयपछि फेरि नयाँ रूप र स्तरमा अर्को समस्या आइलाग्ने गरेको छ। यस अवस्थाको नकारात्मक प्रभाव समग्र पार्टी तथा सरकारको काममा परिरहेको छ। अब पारस्परिक विश्वास, सहमति, विधान र पद्धति अनुरूप समस्या समाधान गर्नुपर्छ। यसका लागि दुई अध्यक्षबीच निम्न अनुसार कार्य विभाजन र कार्य अधिकार निश्चित हुनुपर्दछ। पार्टी विधान बमोजिम अध्यक्ष द्वय र महासचिवको आपसी परामर्श र सहमतिका आधारमा सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो तथा केन्द्रीय कमिटी बैठकका कार्यसूची तथा निर्णय प्रस्ताव तयार गरी सम्बन्धित कमिटीको बैठकमा पेश गर्ने र तदनुरूप बैठक सञ्चालन गर्ने सामूहिक नेतृत्व तथा व्यक्तिगत जिम्मेवारीको संस्थागत प्रणालीलाई अवलम्बन गर्ने र सबल बनाउने कार्यदलले बुझाएको प्रतिवेदनमा भनिएको छ। यस्ता विषय विधानमै उल्लेख भएका छन्। यसको कुनै अर्थ नहुने ती नेताको भनाइ छ। उता प्रचण्ड समूहका नेताहरूले पनि ओलीले अल्मलाउन यस्तो गरेको हुन सक्ने र प्रचण्ड कहीँ कतै मौखिक समझदारीमा अल्मलिएको हुन् कि भन्ने आशंका गरेका छन्। ओलीलाई नै बलियो बनाउने गरी आएको प्रतिवेदनमा प्रचण्ड पनि मौन रहनुमा केही गडबड छ कि भन्ने उनीहरूको धारणा रहेको छ। केही दिनअघि प्रचण्ड निवासमा भेला भएका आफ्ना पक्षका नेताहरूको छलफलमा प्रचण्डले आफूले कुनै सम्झौता नगरेको र पार्टीलाई बलियो बनाउन यसो गर्नु परेको जवाफ दिएका थिए। उनले महाधिवेशनबाट सबै कुरा छिनोफानो हुने भन्दै आफ्ना समूहका नेताहरूलाई विश्वस्त पार्ने कोसिस गरेको सहभागी एक नेताले बताए। ती नेताको अनुसार आउँदो एकता महाधिवेशनमा ओली सर्वमान्य नेताको रूपमा रहने र प्रचण्डलाई एकल अध्यक्ष बनाउने आश्वासन यसअघि पनि ओली पक्षबाट प्रस्ताव गरिएकाले प्रचण्ड त्यही विषयमा अल्मलिएका हुन् कि भन्ने आशंका पैदा भएको छ। यसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रधानमन्त्री केपी शर्मा ओली फेरि शक्तिशाली बनेका छन् भने प्रचण्ड आत्मसमर्पण गर्न पुगेको व्याख्या अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा हुन थालेको छ। पछिल्लो प्रचण्डको गतिविधि हेर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रचण्ड केपी ओलीप्रति नरम देखिन पुगेका छन्। माधव कुमार नेपाल र प्रचण्डले उठाउँदै आएको एक व्यक्ति र एक पदको एजेन्डा नै त्यागेर यति बेला प्रचण्ड केपी ओलीको पक्षमा र केपी ओलीको प्रधानमन्त्री पद र पार्टी अध्यक्ष पद जोगाउनलाई लागि परेको आशंका नेताहरूले गरेका छन्, जसका कारण गर्दा पछिल्लो कार्यदलले गरेका प्रतिवेदन र प्रतिवेदनले नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रचण्डलाई नभई केपी शर्मा ओलीलाई थप शक्तिशाली बनाएको आकलन गरिएको छ।